नमस्ते, I'm Chopilo Bomjan Kancha. I'm going to now cooking chicken. Chicken, okay. के भन्नु, गाउँघरको ठिटो हजुर, सङ्घर्ष गर्नै पर्यो। के भन्नु, आज चाहिँ हेर्छ है, हब्बड पुरा तार्दैछु। अहिले म तारेको पनि देखाउँछु है, के कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। पकाउँदैछु, तुलाउँदैछु। दिदीलाई पनि बोलाएको छु आज, मेरो माइली दिदीलाई। मजाले खाना साना पाकिसक्यो। अब यसलाई टक्क रातो गरेर तारेर अनि त्यसपछि फेरि अनि यसलाई टमाटर प्याज हालेर दैनिकी प्रायः यसै बित्दैछ कि खाना पकाउने, लुगा धुने, के गर्नु त, सङ्घर्ष गर्नु पर्यो गाउँघरको। अब गाउँघरको झिल्के के गर्नु। अहिले अर्को तारेर पकाएको पनि देखाउँछु है। हेर्नुहोस् है, टक्क बड राखेको 2 महिना भयो, 2 किलोको भएछ क्या, बबाल झकास भएछ। भुजा दाल पाकिसकेछ, भुजा। त्यो अलि उता तान। होइन, यहाँ अँध्यारो देखिन्छ। यो लाइट पर्ने ठाउँमा चाहिँ यस्तो भएछ। अब के गर्नु, अँध्यारै छ। यसरी चाहिँ राख्नु भयो। होइन, ठिकै छ। हल्लिन्छ, गोप्रो हुनुपर्छ। स्टिक। यसै चोपिलो बनाउनु जान्छ। बिहान चाहिँ मिसेसले बनायो भने बेलुका चाहिँ मेरो हो क्या। हामी चाहिँ अब खेती किसानी, अनि अलिकति गर्मी छ क्या यहाँ चाहिँ, हिट एकदम धेरै। होइन, टुक्राएर भुटन। रातो गरेर भुट्नुपर्छ। ओइ, उ त्यो ल्याउ त एकचोटि। त्यो गिटार ल्याउनु। भ्लग बनाउँदै। यो चाहिँ अहिले मेरो रोपाइ अब यही 16 गते हो। 16 गतेपछि चाहिँ प्रायः डेली भ्लग आउँछ कि। के कस्तो लाग्छ कृपया त्यो चेन खोलिदिनु, कृपया कमेन्ट र सब्सक्राइब गरिदिनुहोस् है। म सानो भ्लगर, अब के भन्नु, अब नेता त बन्न सकेन। खास पोलिटिक्स भनेपछि I doesn't like के। मेरो बुवा नि अब खेती किसानी भएपछि त अब खेती किसानी। ल। अब पछि पछि चाहिँ अब तिहार पछि चाहिँ मेरो गीत आउँदैछ। एल्बमको नामै चोपिलो तिहार पछि। एउटा गीत चाहिँ मम्मीको लागि डेडिकेट गर्दैछु विदेश जाँदा, एउटा चाहिँ आफैले लभ स्टोरी आधुनिक गीत। अब यसमा हल्का लिउँ। हाम्रो गाउँले जीवन हामी भन्दा धेरै टाढा छ। एकैछिन चलाउनु पऱ्यो है मासु पनि, फेरि डढ्छ। टक्क आगोमा पकाएको यस्तो स्वादिष्ट हुन्छ नि फेरि।
टमाटर कति हाल्नु?
धेरै हुन्छ। ठिकै हुन्छ। उल्टो उल्टो भयो, उल्टो।
पुरै देखिएन, के कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनुहोस् है। भरे बनाएको नि देखाउँछ है, खाएको चाहिँ देखाएन हुन्छ। अब हप्तामा यसो कहिलेकाहीँ यसो खानु पऱ्यो नि, अब यस्तो हार्ड काम हुन्छ।
हप्ता पनि भएन होला है, अहिले 3 दिन नै भएन होला।
के
बिहान पनि खायो भने तपाईँले।
प्रायः मलाई चाहिँ डेली चाहिन्छ, तर 2-3 पिस के म खासै। अर्कोचोटि त्यो सानो खालको त्यो टार्ने जाली किन्नुपर्ने थियो। त्यसलाई घरिघरि अँध्यारो नबनाउ न यार,
त्यो दिनु न
त्यहीँबाट माग न भ्लगमा। त्यो चक्कुले काट्न
चक्कु काट्दा अप्ठ्यारो हुन्छ नि त, यसो चिरेर काट्नु पर्छ। अघि नै टुक्राइराख्नुपर्छ नि त्यो।
अन्दाज नगर्नु। बिच बिचमा गीत पनि गाइदिन्छ, लोकगीत आधुनिक के के हुन्छ है। लाउरे फुली पाते बुलाकी हितको माया भेटघाटै भा छैन बिर्स्यो होला कि। लाउरे फुली पाते बुलाकी हितको माया भेटघाटै भा छैन बिर्स्यो होला कि। सधैँभरि तिम्रै नाम जपी बसेको छु बिछोडमा पिर खपी। लाउरे फुली पाते बुलाकी, हे लाउरे फुली पाते बुलाकी हितको माया भेटघाटै भा छैन बिर्स्यो होला कि। यो चाहिँ भर्खर भर्खर मेरो जोर्नी है ब्लक। अब रोपाइ नभएसम्म चाहिँ अलिक फ्री हुँदैन क्या, त्यही माथि गर्मी छ। कृपया के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् है। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायालुको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो जोबन खाली छ, उनको हो त्यो मनै जाली छ। भन्दिनु है भन्दिनु मेरो जोबन खाली छ, उनको त्यो मनै जाली छ। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायालुको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्टो खाली छ, उनको त्यो मनै जाली छ।
छ उनको त्यो मनै जाली छ। यसमा बिच बिचमा गजल सायरी टाइप नै आउँछ है, कृपया चाहिँ यसलाई अन्यथा नलिदिनु होला है। चिया त पाक्यो चिनी हाल्न मात्र बाँकी छ, चिया त पाक्यो चिनी हाल्न मात्र बाँकी छ, माया प्रेम त भइसक्यो माया सिन्दुर हाल्न मात्र बाँकी छ, माया प्रेम त भइसक्यो तर सिन्दुर हाल्न मात्र बाँकी छ। वाह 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 वाह। यता चाहिँ कृपया पाक्दैछ है, फेरि गफ मात्र होइन, यता चाहिँ पुरै यता अर्ग्यानिक अर्ग्यानिक भन्छ यसलाई, आफ्नै घरमा पालेको हब्बड मजाले तेलमा तारेर अनि पुरै मजाले खाने हो नि त। गाह्रो छ हो, गाह्रो छ जिन्दगी भन्न नमिल्ने, चलायो भने सजिलै चल्छ। अर्को नि छ है गजल। म चाहिँ हाइवेमा गाडी चलाउँदा मेरो पछाडि बुलेरोको झुलरोमा लेखेँ म आफैले सोचेर। आवाज आउँछ आइचर गाडीको, आवाज आउँछ आइचर गाडीको, कपडा लाउँछ फाइफरको, केटी जति पहिला जान्छ दोष आउँछ ड्राइभरको, केटी जति पहिला जान्छ दोष आउँछ ड्राइभरको। वाह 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 वाह। अर्को नि छ है। नसोध मेरो घरको ठेगाना, नसोध मेरो घरको ठेगाना, झुपडी झुपडीले सजिएको छ, नसोध मेरो मनको वेदना, नसोध मेरो मनको वेदना, आँसु आँसुले भरिएको छ, आँसुभित्रको जीवन जिउनु बेकार छ, आँसुभित्रको जीवन जिउनु बेकार छ। तलको ल्याम्प चाहिँ आगो है, आगोमा पकाइरहेको छु कराईमा मजाले अर्ग्यानिक। आर्मीको पिटाइ, आर्मीको पिटाइ, ड्राइभरको गाडी हकाइ कुदाइ भन्छ कि कुदाइ। वाह वाह। एउटा थेगो मात्र है, नेगेटिभ नजाओस् यसलाई, एउटा चाहिँ हुन्छ नि शब्द। मासु मिठो हिमाली चित्रीको, मासु मिठो हिमाली चित्रीको, मासु मिठो हिमाली चित्रीको, के हो माया तिम्रो दिलभित्रको कुराको। अर्को चाहिँ गाउँदैछु रामकृष्ण ढकाल दाईको है, अनाथ नगर। निष्ठुरीले निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्काकी भइहाली, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर।
डाली पारी झिल्केलाई फसाई, डाली पारी झिल्केलाई फसाई, कति फाली दुनियाँ हँसाई। एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर। चोपिलो बम्जन कान्छा है, फ्रम लौखानी this vlog, Ranapa 7। एक्लो पारेर हो माया मारेर, जाली रहेछ साह्रै नै तिर्ताली, मलाई फाली अर्कैलाई अँगाली। एक्लो पारेर हो माया मारेर, एक्लो पारेर, एक्लो पारेर हो माया मारेर। आफ्नै बुद्धि बिग्रिएर मैले धोका खाएँ, आफ्नै बुद्धि बिग्रिएर मैले धोका खाएँ, निर्मोहीको जालमा परी अहिले दुःख पाएँ। जाली रहेछ साह्रै नै तिर्ताली, मलाई फाली दुनियाँ अँगाली। एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर। कृपया के कस्तो लाग्छ कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनुहोस्। अर्को गीत नै है। अनि कुन दाइको है, यो भ्लगमा मात्र है। मन परायो तिमीले हत्या गरी, गरिब भन्ने थाहा पाउँदा छाडी गयो नि, छाडी गयो नि, छाडी गयो नि। मन परायो तिमीले हत्या गरी, गरिब भन्ने थाहा पाउँदा छाडी गयो नि, छाडी गयो नि। मान्छेको भिडमा, मान्छेको भिडमा मान्छे चिन्नै गाह्रो भो, तिम्रो झुटो माया नै बिझाउने काँडा भो, तिम्रो झुटो माया नै बिझाउने काँडा भो। रमाऊ तिमी महलमै, झुपडी म सजाउँछु, धन भाग्यलाई होइन म मन भाग्यलाई अपनाउँछु, धन भाग्यलाई होइन म मन भाग्यलाई अपनाउँछु। रमाऊ तिमी महलमै, झुपडी म सजाउँछु, धन भाग्यलाई होइन म मन भाग्यलाई अपनाउँछु। आजलाई कुकिङ हुँदैछ। दैनिकी काम यस्तै हुँदैछ। अब कपडा धुने, पकाइ
खाने कि नखाने?
के अहिले खुवाउनु नि खाना छ।
मैले खाएँ। टमाटर
एकैछिन होल्ड गरिदिन्छु। अहिले। एकैछिन है, म अलिकति बिजी भएँ। यो बोतलहरू कसले ल्यायो? नखाने भयो, एउटा मात्र राख्ने टुप्पोहरू। टुप्पोहरू नराख भने तिम्रो टुकेर नखा। के अरे दिदी बहिनी दाजुभाइहरू होइन, नेपालको मातृभूमिलाई चाहिँ कहिल्यै नबिर्सौँ है। किनभने विदेशी मातृभूमिभन्दा हाम्रो स्वदेशी मातृभूमि नै प्यारो हुन्छ है। जन्मनुपर्छ, मर्नुपर्छ यही ठाउँमा है। लिभिङ टुगेदर भयो भने चट्ट गाउँघर साथीभाइ कसैलाई पनि नबिर्स्यो है। यो कुरा चाहिँ है जिन्दगीमा सम्झिनुपर्ने कुरा है। चोपिलो बबन्धन कान्छाको सन्देश है सबैलाई। नेपाल अधिराज्यभरि लगायत विदेशको छ नि, सम्पूर्ण देशमा छ नि, आफ्नो मातृभूमि जन्म दिने ड्याडी मम्मीलाई कहिले नबिर्स्यो है। बालबच्चाहरू कसैलाई पनि है, साथीभाइलाई, ड्याडी मम्सलाई, बरु मिसेस भनेको त छ नि। यो कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा है। अर्ग्यानिक खाना बनाउँदैछु है, अर्ग्यानिक। लाउरे फुली पाते बुलाकी, हितको माया भेटघाटै भा छैन, बिर्स्यो होला कि भनेर यो हल्का टुक्का मात्र दियो है। अघि नै गाइसक्यो नि त, अब पुरै गाउनु त समय नै हुनु पऱ्यो नि त। हे भाग्यले नै कहाँसम्म गरेको, कहाँसम्म गरेको, कस्ती स्वास्नी बे गर्नु परेको दैलो मुनि गोठ। हितको माया बेमानी हुनाले पर्यो दिलमा चोट। कहाँसम्म गरेको, कहाँसम्म गरेको, कस्ती स्वास्नी बे गर्नु परेको दैलो मुनि गोठ। हितको माया बेमानी हुनाले पर्यो दिलमा चोट। यो चाहिँ श्रीमान विदेशबाट है श्रीमतीलाई सन्देश। सबैको श्रीमती त त्यो नहोला होइन। अब फेरि श्रीमतीले नेपालबाट श्रीमानलाई भन्छ कि कस्तो भएको छ मलाई नि हेर, कस्तो भएको छ मलाई नि हेर, गाह्रो छ नि घर धन्दा धान्नलाई दैलो मुनि गोठ। हितको माया बेमानी हुनाले पर्यो दिलमा चोट। हल्का हल्का टुक्का मात्र है फनी पाक्दैछ होइन, भ्लग गर्दैछु। मेरो माया नपाउन्जेल कस्तो भो, नपाउन्जेल कस्तो भो, पाएपछि उनीलाई सस्तो भो, नौजले कुरा छ। मुखमा राम्रो नक्कले कान्छीको, मनभित्र छुरा छ। मुखमा राम्रो नक्कले कान्छीको, मनभित्र छुरा छ। मलाई देखि जहाँ पनि गइहाल्ने, जहाँ पनि गइहाल्ने, केटा देखे हुरुक्कै भइहाल्ने, नौजले कुरा छ। मुखमा राम्रो नक्कले कान्छीको, मनभित्र छुरा छ। मुखमा राम्रो नक्कले कान्छीको, मनभित्र छुरा छ। मुखमा राम्रो नक्कले कान्छीको, मनभित्र छुरा छ।
2005मा म चाहिँ कतार गएको थिएँ होइन। कतारमा चाहिँ हाम्रो गाडी एक्सिडेन्ट पऱ्यो कि रमजानको बेलामा राउन्ड बोर्डमा है। अनि त्यहाँबाट चाहिँ गीत 3 महिना चाहिँ म रेस्टमा बसेँ होइन। 1 महिना हम्मद हस्पिटल, कतारको चाहिँ सबसे ठुलो हस्पिटल हम्मद हस्पिटल। त्यो बेलामा एउटा गीत रच्न मन लाग्यो कि मम्मीको लागि डेडिकेट गर्न मन लाग्यो। हुन त मेरो अब बच्चा बच्ची छैन होइन। त्यसपछि अब दाइ र दाइको छोराहरू छ नि त। त्यो बेला गीत एउटा टक्क दुई टुक्का रचिदिइहाल्यो भनेर रचिदिएँ कि मैले। ए कुन दिन म निस्केछु घरबाट, निस्केछु घरबाट, घर न घाटको भइरहेछु बर्बाद, सरर राप्तीतिरैमा। मलाई सम्झी नरुनु है आमा, दाइ छोरा छन् मेरो सट्टामा। निस्केछु घरबाट, निस्केछु घरबाट, घर न घाटको भइरहेछु बर्बाद, सरर राप्तीतिरैमा। मलाई सम्झी नरुनु है आमा, दाइ छोरा छन् मेरो सट्टामा। यता पाक्दै छ है अर्ग्यानिक। फेरि गीत मात्र दियो भनेर चाहिँ उ नगर्छ, यहाँ पाक्दैछ पुरा अर्ग्यानिक। सानो भ्लगर अब स्टार्ट जोर्नी हो के यो भर्खर अब। हे मैले चाहिँ मम्मीलाई गाएको है। दसैँ आउला तिहारै आउला, तिहारै आउला, मेरो कान्छो छोरो कहाँ गयो भनौला, सरर राप्तीतिरैमा।
भयो।
मलाई सम्झी नरुनु है आमा, दाइ छोरा छन् मेरो सट्टामा। तिहारै आउला, तिहारै आउला, मेरो कान्छो छोरो कहाँ गयो भनौला, सरर राप्तीतिरैमा। मलाई सम्झी नरुनु है आमा, दाइ छोरा छन् मेरो सट्टामा। मलाई सम्झी नरुनु है आमा, दाइ छोरा छन् मेरो सट्टामा। के कस्तो लाग्छ कृपया कमेन्ट सब्सक्राइब चाहिँ गरिदिन्छु है।
त्यो मुनिको के अरे उचाहरू पो निकाल्नु होला डढेको।
डढेको त मासु हो त नि। खै त दिजु किन आइसिनु भएन? दिजुलाई बोलाउनु त। दिजु अनि भेनालाई अनि बुहारी चाहिँ बिरामी चाहिँ नि। बुहारी बिरामी मान्छे उहाँ दिदी खाना पकाउनु पऱ्यो नि त भेनालाई। अर्को अब यसमै अब तरकारी ठ्याक्क पाक्दैछ। प्याज अनि खुर्सानी। खास खाना पकाउन चाहिँ म चाहिँ 7 वर्ष कि कति वर्षको, 6 वर्षको उमेरदेखि पकाएको कि। मेरो घर दिदीबहिनी चाहिँ हुनुहुन्न, ठुल्बाहरूको हुनुहुन्छ। अब उहाँहरूको आफ्नै आफ्नै व्यवस्था। हामी चाहिँ 4 दाजुभाइ है। Two brothers is in Saudi, two brothers in Nepal. ठिकै हुन्छ र।
तेल धेरै भयो, अलिकति निकालेर।
पक्ने।
निकाल्नु पर्ने। अब यो प्याज मेरो एल्बम चाहिँ तिहार पछि आउँछ है, तिहार पछि म आफै केटिएम गएर गाउने हो। के कस्तो लाग्छ आफूले रची। फेरि अर्को गीत है, यता चाहिँ टक्क अर्ग्यानिक हान्दै गर्नुपर्छ है। टक्क यो नुन टमाटरलाई गलाउन पहिला सुरु। गलाउँछ। अनि यो चाहिँ हाम्रो जिरा के के धनियाँ खुर्सानी दिएर बजारे मसला होइन क्या, अर्ग्यानिक। अनि अर्ग्यानिक बेसार है। अहिले पहिला टमाटर गलाउनु पऱ्यो। बोलाएको भात पकाउनु लाग्यो रे, भेनाजुले बाम लिएर आउनु भएको छ रे। अब अर्को गाना रहेको छ। यो स्कुल लाइफमा पढ्दाखेरि चाहिँ टक्क ट्राजेडी हुँदा रचेको गीत है। गीतको बोल चाहिँ रहेको छ कालो कालो बादल। एल्बम नाम चाहिँ चोपिलो ओम्जन कान्छा एल्बम। कालो यो चाहिँ आधुनिक गीत है। कालो कालो बादल मचिएको हुरी, दम्किएको आगो झैँ जलिरहन्छ मनमा, दुख्छ मुटु झर्छ आँसु एक्लो यो जीवनमा, एक्लो यो जीवनमा। सबै पन्छी जोडी देख्छु उड्छन् आकाशैमा, सबै पन्छी जोडी देख्छु उड्छन् आकाशैमा, आफ्नो भने कोही छैन खोज्छन् बतासैमा, आँसु रहेछ जीवन पनि हाँसो छैन मनमा, दुख्छ मुटु झर्छ आँसु एक्लो यो जीवनमा, एक्लो यो जीवनमा। सपनीमा देख्छु कोही विपनीमा छैन, सपनीमा देख्छु कोही विपनीमा छैन, आँसु रहेछ जीवन पनि हाँसो छैन मनमा, दुख्छ मुटु झर्छ आँसु एक्लो यो जीवनमा, एक्लो यो जीवनमा। भिखारीलाई भिक्षा दिनु कसैको यो धर्म, एक्लै बसिरुनु पर्ने कस्तो यो मेरो कर्म, आँसु रहेछ जीवन पनि हाँसो छैन मनमा, दुख्छ मुटु झर्छ आँसु, एक्लो यो जीवनमा, एक्लो यो जीवनमा। अहिलेको गाना र अघि मम्मीलाई डेडिकेट गरेको गाना चाहिँ तिहारपछि। I am going to soon Kathmandu stadium, then singing. बाहिर दुइटै बत्ती बाल्यो। के खान्न खानु भयो है।
छैन औषधि खानु
तँ त 27 चोटि यता यता नहिँड न यार। यो भाँडाहरू पख। ल हेर्सी थालमा मजाले रातो छ। जिन्दगीमा छोरी मान्छेले बिर्सिँदैन पैसा र बैसा। पैसा र बैसा चिनेन भने छोरी मान्छे पछि दुःख पाउँछ कि दुःख पछुताउँछ। छोरा मान्छे भनेको त पैसा नि ठिक छ, बैसा नि ठिक छ, यो नभुल्स्यो है कसैले पनि। कुनै दिन सम्झिने दिन आउँछ कि मानिसमा यस्तो कुराहरू चाहिँ ऊ गरेन भने त्यहाँदेखि फलानुले चाहिँ भनेको थियो है, त्यो ओडले छ नि, त्यो चाहिँ नहोस् कि कसैको जिन्दगीमा पनि। अब टाक्क उता टमाटर ग्रेभी भयो तारेको। अब यो चाहिँ हल्दी है, हल्दी बेसार। अब मसला। यसलाई चाहिँ चौधरी भाषामा पोटी भन्छ है, यो आन्द्रा।
अलराउन्डर।
पाक्यो?
पाक्दैछ।
गीत खतरा सुन्ने रे हेर।
होइन, भ्लग बनाउँदैछु। अनि भ्लगमा यसो भुभु मायाहरूलाई नि यसो सुन्नुहोस् न, स्कुलमा पढ्दाखेरि।
अच्छा।
मलाई घृणा गरेको थियो नि कसै कसै, बल्ल बल्ल।
अनि अहिले आएको भए कति गीत सुन्नु।
होइन, घमण्ड हुन्थ्यो तर। हाम्रो गाउँले जीवन क्याम्प फायर गर्दै है, यहाँ मासु नि पाक्दैछ। हाम्रो गाउँले जीवन हामीभन्दा धेरै टाढा छ, पुग्नु छ। अर्को एउटा गीत रामकृष्ण ढकाल दाइको है। ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, गर्यो मायाले। मुहार राम्रो शिरीष जस्तो जुन तारा हर्खाएको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। माया त रहेछ धमिलो चुरा रेटी नै पर्यो नि, के देख्नु पर्यो नि। वास्तवमा यो ठाउँलाई हरिको चाल भो। त्यो कस्तो ग्रेभी बनाउने? उत्तिकै हो। ल आजलाई लस्सो एन्ड गर्मी धेरै छ, पानी अलिक खाना कम गर्छ, पानी धेरै पिस्यो है, किनभने धेरै गर्मी छ। चोपिलो बमजन कान्छाको भ्लग आजलाई यति नै है। मेबी 41, अब 42 नै गरौँ न, 42 कि कृपया के कस्तो लाग्छ है गाइजहरू। ल Dona bro, I miss Samrat bro, भाउजू डोना ब्रो, डोना ब्रोको मिसेस भाउजू, के भाउजूको नाम त I forget होइन, एरोन भाइ अनि माइला भाइ, I so many miss. कुनै दिन लग समय मिल्यो भने we meet Kathmandu and Pokhara also, okay? Okay, चाइचेन चाइनिजमा, जापानिजमा सायोनारा। Okay, bye.